नदीजन्य पदार्थ उत्खानको ठेका नलाग्दा विकास निर्माण सम्बन्धी काम प्रभावित भएका छन्। नदीजन्य पदार्थ उत्खानका लागि केही स्थानीय तहबाट टेन्डर आह्वान गरिए पनि ठेका लाग्न सकेको छैन। ठेका लाग्न ढिलाइ हुँदा स्थानीय तहको राजस्व संकलन गर्न तथा विकास निर्माणका काममा समेत असर पुगेको छ। राजस्वको प्रमुख आय स्रोतको रूपमा रहेको नदीजन्य पदार्थ उत्खानको टेन्डर नपरेपछि स्थानीय तहको बजेट समेत प्रभावित भएको छ। तुलसीपुर उपमहानगरपालिकाले 10 स्थानमा टेन्डर खोले पनि हालसम्म 6 स्थानमा मात्र टेन्डर परेको छ, जसमा 4वटा ठेका सम्झौता भए पनि अन्य 2वटा सम्झौता हुन नसकेको पालिकाका सूचना अधिकृत बाबुराम न्युपानेले जानकारी दिनुभएको छ। अन्य 4 स्थानमा भने ठेका परेको छैन। उपमहानगरपालिकाले चालु आर्थिक वर्षमा अन्तर्राष्ट्रियतर्फ 30 करोड राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा हाल करिब 11 करोड राजस्व संकलन गरेको सूचना अधिकृत अधिकारीले बताउनुभयो। बबई गाउँपालिकाले नै 9 स्थानमा स्थानीय पदार्थ उत्खानका लागि ठेका आह्वान गरेको थियो, तर सबैमा ठेका परेको छैन। नदीजन्य पदार्थ उत्खानका लागि ठेका आह्वान गरे पनि हालसम्म 4 स्थानमा मात्रै ठेका लागेको बबई गाउँपालिकाका पूर्वाधार शाखा इन्जिनियर राजेश देवकोटाले बताउनुभयो। 5 स्थानका लागि 3 पटक सूचना प्रकाशन गर्दा पनि ठेका नपरेको उहाँले बताउनुभयो। अनुमान गरेको राजस्व संकलन हुन नसक्दा विकास निर्माण कार्य तथा योजनामा असर परेको उहाँले बताउनुभयो। अपेक्षा अनुसार राजस्व संकलन नहुँदा विकास निर्माणका योजनाहरू कार्यान्वयनमा समस्या भएको छ। नदीजन्य पदार्थ उत्खानको ठेका लाग्न नसकेको बबई र तुलसीपुरमा मात्र नभएर जिल्लाका अधिकांश स्थानीय तहमा यस्तै अवस्था छ। राप्ती गाउँपालिकाले नदीजन्य पदार्थ उत्खानका लागि 5 स्थानमा ठेका आह्वान गरेकोमा 4 स्थानमा परेको छ। राजपुर गाउँपालिकाले 11 स्थानमा टेन्डर आह्वान गरेको छ। टेन्डर परे पनि सम्झौता भने कसैसँग हुन सकेको छैन। लमही नगरपालिका, गढुवा गाउँपालिका, घोराही उपमहानगरपालिका, दङ्गीशरण गाउँपालिका र शान्तिनगर गाउँपालिकामा टेन्डरमा आह्वान गरेका पनि नदीजन्य पदार्थ उत्खानका सम्झौता हुन नसकेको सम्बन्धित गाउँवासीहरूले जनाएका छन्। समयमा टेन्डर आह्वान नहुँदा नदीजन्य पदार्थको चोरी निकासी हुने गरेको छ। नदीजन्य पदार्थको चोरी निकासी बढेकोले पनि टेन्डर गर्नेको संख्यामा अपुग भएको जनाइएको छ। सरकारसँग 6 बुँदे सहमति भएपछि चिकित्सकहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। यही माघ 27 गते ट्रमा सेन्टरका एक चिकित्सकलाई प्रहरीले घाइते बनाएको विरुद्धमा नेपाल चिकित्सक संघले देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प गर्ने निर्णय गरेको थियो। लगतै आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी प्रतिनिधि र चिकित्सकहरूबीच वार्ता भएको थियो। वार्तामा चिकित्सक कुटिएको घटनाको समग्र पक्षमा एक हप्ताभित्र छानबिन सम्पन्न गरी दोषीलाई कारवाही गर्ने, घाइते चिकित्सकको उपचारको व्यवस्था सरकारले गर्ने, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्ने र चिकित्सक संघले आन्दोलन स्थगित गर्ने सहमति भएको छ। दाङको प्रसिद्ध तीर्थस्थल धारापानीमा लाग्ने महाशिवरात्रि मेला यस वर्ष 3 दिनसम्म लाग्ने भएको छ। पछिल्लो दिनमा देशका विभिन्न जिल्ला तथा छिमेकी देशबाट समेत भक्तजनको उल्लेख्य रूपमा उपस्थिति हुन थालेपछि यस वर्ष फागुन 5, 6 र 7 गते 3 दिन मेला लाग्ने भएको हो। मेलालाई भव्य र व्यवस्थित बनाउन पाण्डेश्वर महादेव मन्दिर व्यवस्था समितिले तयारीलाई तीव्रता दिएको छ। जस अन्तर्गत 18वटा विभिन्न उपसमिति गठन गरी मेला व्यवस्थापन कार्य अगाडि बढाइरहेको समितिका सचिव विष्णुराम आचार्यले जानकारी दिनुभयो। उनका अनुसार समितिका अध्यक्ष गणेश कुमार अधिकारीले संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको छ। यसैबीच मेलामा यातायात व्यवस्थापन अन्तर्गत पार्किङ शुल्क र व्यापारमा लागि स्टोलको दर रेट समेत तोकिएको छ। जस अन्तर्गत टीकामाला सम्बन्धी व्यापारका लागि प्रति पसल 1000, फलफूलका लागि 1500, होटल तथा चाटका लागि 2500, खेलौना पसलका लागि 1800, फेन्सी पसलका लागि 2000 र आइसक्रिम डेरीका लागि 1200 रुपैयाँ शुल्क तोकिएको बजार व्यवस्थापन उपसमितिका संयोजक बलिराम भूषाल गोपालले जानकारी दिनुभयो। यही फागुन 3 गतेदेखि 13 गतेसम्म घोराहीमा हुने लुम्बिनी प्रदेश स्तरीय साना तथा घरेलु उद्योग पर्यटन तथा कृषि प्रदर्शनी 2079मा लागू तथा घरेलु उद्योगबाट उत्पादन सामग्री प्रदर्शनीका लागि निशुल्क स्टल उपलब्ध गराइने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ दाङको आयोजनामा साना तथा घरेलु उद्योगको विकास र विस्तार, लुम्बिनी प्रदेशको समृद्धिको आधार र स्थानीय उत्पादन प्रयोग गरौं, देशलाई आत्मनिर्भर बनाऊ भन्ने मूल नाराका साथ हुने महोत्सव लुम्बिनी प्रदेशका 12 जिल्लाको लघु तथा घरेलु उद्योगबाट उत्पादन सामग्री, कृषि सामग्री, हस्तकला सामग्रीको प्रदर्शनीका लागि निशुल्क रूपमा स्टलहरू उपलब्ध गराइएको आयोजक मूल समितिका संयोजक प्रदीप मजगैयाले जानकारी दिनुभयो। सम्बन्धित जिल्लाको नेपाल घरेलु तथा साना उद्योग महासंघको सिफारिसमा निशुल्क रूपमा स्टलहरू उपलब्ध गराइने र जसका लागि महोत्सवमा 100 स्टलहरू कृषि, लघु तथा घरेलु उद्योगका लागि छुट्याइएको स्टल निर्माण तथा व्यवस्थापन उपसमितिका संयोजक सीता मल्लले जानकारी दिनुभयो। कृषि ज्ञान केन्द्र घोराहीसँगको सामान्य वेमा कृषि सामग्री प्रदर्शनीको प्रतियोगिता हुने आयोजक मूल समितिका संयोजक प्रदीप मजगैयाले जानकारी दिनुभयो, जसमा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने कृषिहरूलाई नगद पुरस्कारको व्यवस्था गरिएको छ। प्रथम हुनेलाई 4000, द्वितीय हुनेलाई 3000, तृतीय हुनेलाई 2000 र सान्त्वना हुनेलाई 1000 नगद रुपैयाँ प्रदान गरिने उनले जानकारी दिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले अधिवक्ता खुमाकान्त पौडेललाई मुख्य न्यायाधिवक्ता नियुक्त गरेका हुन्। लुम्बिनी प्रदेशका कानून आयोगका पूर्ण सदस्य रहेका पौडेललाई मुख्यमन्त्री गिरीले प्रदेश सरकारको मुख्य न्यायाधिवक्ता पदमा नियुक्त गरेका हुन्। पौडेल रूपन्देहीको तिलोतत्माका बासिन्दा हुन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 मा रहेको टरीगाउँ विमानस्थलको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार भएको छ। डीपीआर अनुसार विभिन्न 4 विकल्प दिएको छ। अहिले रहेको धवन मार्गबाट सिधै लैजाँदा 1500 मिटर मात्रै धवन मार्ग हुन सक्ने भएकोले उत्तरतर्फ तन्काएर 1700 मिटर बनाउन सकिने, स्थानीयवासीको जग्गा लिजमा लिएर विमानस्थल तयार गर्न सकिने जस्तो विकल्प रहेको तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरीले जानकारी दिनुभयो। उहाँले डीपीआरमा दिएका विकल्पमाथि तुलसीपुरमा सरोकारवालासँग छलफल गर्ने तयारी रहेको समेत बताउनुभयो। छलफलपछि निष्कर्ष निकाल्ने र त्यही अनुसार संघीय सरकारसँग बजेटका लागि पहल गर्ने तयारी रहेको जनाइएको छ। अहिले विमानस्थलको धवन मार्ग 750 मिटर मात्रै लम्बाइ छ। त्यसमा 19 सिटे भन्दा ठूलो जहाज बस्न सक्ने अवस्था छैन। त्यसैले यस विस्तारका लागि तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरीको नेतृत्वमा समिति बनाएर दबाब दिइरहेको छ। अहिले नेपाल एयरलाइन्सले 19 सिटे दिन अट्टरले उडान भरिरहेको छ। आउँदो फागुन 3 गतेदेखि सीता एयरको जहाजले पनि उडान भर्ने तयारी गरेको छ, तर भाडा भने 8000 रुपैयाँ कायम रहनेछ। दाङको राप्ती गाउँपालिकाले 2079 साल फागुन 1 गते सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टको अध्यक्षतामा आज आइतबार बसेको गाउँ कार्यपालिकाको बैठकले फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। राप्ती गाउँपालिका गाउँ कार्यपालिकाको आइतबार बसेको बैठकले पालिकाभर सार्वजनिक बिदा दिने निर्णय गरेको वडा नम्बर 2 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता पहलवान चौधरीले जानकारी दिनुभयो। प्रवक्ता चौधरीका अनुसार 2079 साल फागुन 1 गते सोमबारका दिन गाउँपालिका र त्यस अन्तर्गतका सबै कार्यालयहरूमा सार्वजनिक बिदा दिएको छ। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेबाट 10 वर्षसम्म सशस्त्र जनयुद्ध सञ्चालन गरेको थियो। यो संघर्षको सम्झनामा फागुन 1 गते सार्वजनिक बिदा दिएको गाउँपालिका अध्यक्ष विष्टले जानकारी दिनुभयो। अध्यक्ष विष्टले भन्नुभयो, तत्कालीन व्यवस्थालाई परिवर्तन गर्ने लक्ष्यका साथ सुरु भएको ऐतिहासिक जनयुद्धको सम्झना तथा त्यस आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीद, घाइते, अपाङ्ग, बेपत्ताहरूको सम्मान स्वरूप गाउँपालिकाले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानीबारे प्रहरीले अनुसन्धान थालेको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रवि लामिछाने विरुद्ध युवराज सफलले दिएको जाहेरी लिन नमानेको प्रहरीले अहिले यसबारे अनुसन्धान थालेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दानबहादुर कार्कीले सफलले दिएको जोहरीलाई समेत राखेर अनुसन्धान थालिएको बताए। उनले भने, पहिल्यै नागरिकताको बारे छानबिन गर्न भन्दै आएको पत्रलाई जाहेरी सरह मानेर अनुसन्धान गरिएका थियौं। सफलजीको अर्को जाहेरी आएपछि त्यसैमा थपेर अनुसन्धान थालेका छौं। 17 माघमा लामिछाने विरुद्ध जाहेरी दिन जाँदा अदालतले आदेशको पूर्ण पाठ नभएको भन्दै प्रहरीले दर्ता गर्न मानेको थिएन। खारेज भइसकेको नागरिकताको आधारमा राहदानी लिएको भन्दै लामिछाने विरुद्ध राहदानी एनबीसी विरुद्ध कसुर गरेको अभियोगमा पनि कारबाही हुनुपर्ने सफलको माग छ। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि उनले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा निवेदन पनि दिएका छन्। उनी सरकारी वकिलसम्म पुगेपछि प्रहरीले अनुसन्धान थालेको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले 13 माघमा लामिछानेसँग नेपाली नागरिकताको प्रमाणपत्र नभएको ठहर गरेसँग उनले सांसद, मन्त्री र पार्टी सभापति पद गुमाएका थिए। पछि फेरि उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नेपाली नागरिकता पुनः कायम गर्न नागरिकता ऐन र नियमावली अनुसार निवेदन दिएका थिए। नयाँ नागरिकता प्राप्त गरेपछि उनी पार्टी सभापति बनेका थिए। त्यसअघि उनले पुरानै नागरिकताको आधारमा राहदानी बनाएर प्रयोग गरेका थिए। लामिछानेले 2050 सालमा वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिएका थिए। पछि अध्ययन र रोजगारीको सिलसिलामा उनी संयुक्त राज्य अमेरिका पुगेका थिए। 21 फेब्रुअरी 2014मा उनले अमेरिकी नागरिकता लिएका थिए। यसको 3 वर्षपछि पारिवारिक भिसामा नेपाल आएर उनी बसेका थिए। त्यसक्रममा उनले नेपालका कार्य अनुमति लिएर एक टेलिभिजन च्यानलमा कार्यक्रम चलाएका थिए। त्यही बीच अवैध नागरिकताको आधारमा बनाएको राहदानी लिएर उनी रिपोर्टिङका सिलसिलामा विभिन्न मुलुक पुगेका थिए। गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखा रविको नागरिकताबारे छानबिन गर्न उजुरी परेपछि 12 मङ्सिर 2079मा छानबिन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई निर्देशन पुगेको थियो। प्रशासनले जिल्ला प्रहरी परिसर काठमाडौँलाई छानबिन गर्न भनेको थियो। पछि जिल्ला अदालत काठमाडौँमा सफलले रिट निवेदन दिएका थिए। नेपालले थप 3 देशसँग हवाई सेवा सम्झौता गर्ने भएको छ। हाल 39 देशसँग यस्तो सम्झौता गरिसकेको नेपालले अमेरिका, स्विजरल्याण्ड र रुवान्डासँग हवाई सेवा सम्झौता AASA गर्ने भएको छ। यस्तो सम्झौताका लागि दुवैतर्फको प्रस्ताव तयार पारेर सहमति गर्ने तयारी तीनवटै देशसँग भएको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन सचिव सुरेन्द्र अधिकारीले जानकारी दिनुभयो। उनले आइतबार संसदको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा सामान्य समितिलाई सम्बोधन गर्दै सचिव अधिकारीले उक्त जानकारी दिएका हुन्। यो सम्झौतापछि नेपालबाट सिधै अमेरिका र अमेरिकाबाट सिधै नेपाल उडान हुनेछ। सम्झौता भए सिधै अमेरिका नेपाली वायु सेवा नभए पनि अमेरिका वायु सेवा भने नेपाल आउन सक्छ। यो सम्झौतापछि AASA भएको दुवै देशको बराबरी अधिकार हुनेछ। लुम्बिनी प्रदेश सरकारका 7 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। दाङको राप्ती गाउँपालिका मौरीघाटमा आयोजित समारोहमा प्रदेश प्रमुख अमीर शेरचनले शनिबार नियुक्त भएका मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। पुनर्गठित मन्त्री परिषदमा एमालेबाट 3 जना, माओवादी केन्द्रबाट 2 जना तथा राप्रपा र जनमत पार्टीबाट एक-एक जना नियुक्त भएका थिए। समारोहमा आर्थिक मामिला मन्त्री जोखबहादुर महरा, भौतिक पूर्वाधार विकास मन्त्री इन्द्रजित थारू, स्वास्थ्य मन्त्री विष्णु प्रसाद पन्थी, वन तथा वातावरण मन्त्री दुर्गा प्रसाद चौधरी, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री जानकी प्रसाद यादव, कृषि तथा भूमि व्यवस्था मन्त्री तुलसीराम शर्मा र सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले शपथ लिएका थिए। नवनियुक्त मन्त्रीहरूमा महरा र इन्द्रजित माओवादी केन्द्रका हुन् भने पन्थी, दुर्गा प्रसाद र शर्मा एमालेका हुन्। यस्तै मन्त्री यादव राप्रपाका र गुप्ता जनमत पार्टीका हुन्। सरकारलाई समर्थन गरेको जसपा, नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी भने तत्काल सरकारमा नजाने भएका छन्। दिउँसो 1 बजे प्रदेशसभा भवन परिसरमा हुने भनिएको कार्यक्रम हावाहुरीले मञ्च र टेन्ट भत्काइदिएपछि 2 घण्टा ढिला भएको हो। संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले सबै सरकारी संचार माध्यम प्रादेशिक संचार अनुसार सञ्चालन हुनुपर्ने बताएकी छन्। उनले रासस लगायतका सरकारी संचार माध्यमलाई प्रदेश राजधानीबाटै सञ्चालनका लागि आफूले पहल गर्ने बताइन्। पत्रकार महासंघ दाङ सहित जिल्लाका क्रियाशील पत्रकारका संगठनद्वारा आयोजित स्वागत तथा बधाई कार्यक्रममा उनले संचारसँग सम्बन्धित सबै कानून संशोधन गरी समय सान्दर्भिक बनाउने समेत स्पष्ट पारिन्। चलचित्र बोर्ड ऐन 2026मा बनेको रहेछ। प्रेस काउन्सिल ऐन पनि पुरानो छ, उनले भनिन्। आम सञ्चारको तीव्र रूपमा विकास भइरहेको छ। अब पुरानो कानून संशोधन गरी समय अनुकूल बनाउनु पर्छ। मन्त्री शर्माले हुलाक सेवालाई पूर्ण संरचना गर्न आवश्यक रहेको बताइन्। पछिल्लो समयमा हुलाक सुनसान हुने गरेको भन्दै पूर्ण संरचना आवश्यक रहेको बताइन्। एउटा हुलाक कार्यालयमा जाँदा 4 महिनामा 3वटा पत्र मात्रै पठाएको पाइयो, उनले भनिन्। हुलाकबाट व्यक्तिगत पत्र आदान प्रदान अहिले शून्यको अवस्थामा रहेछ। त्यसबाहेक हुलाकबाट अन्य काम नहुने रहेछ। उनले राजमार्गका कतिपय स्थानमा मोबाइल फोनले काम गर्न नसक्ने अवस्था रहेको भन्दै त्यस्ता स्थानमा दुर्घटना भएमा उद्धारमा समस्या आउने गरेको बताइन्। मन्त्री शर्माले निर्वाचन जस्तै जिते पनि विकासको काममा सबैको सहयोग जरुरी रहेको धारणा राखिन्। घोराही तुलसीपुर 4 लेन सडक निर्माण अघि बढाउन आफू लागि परेको मन्त्री शर्माको भनाइ छ। निर्वाचन जतिकै दिनमा दाङमा सम्बन्धित निकायसँग छलफल गरी 15 दिनभित्र काम नसके ठेक्का तोड्न राजी हुनका लागि सहमति गराउने उनको भनाइ छ। तत्कालीन समयमा श्रेष्ठ कम्पनीले निर्माणको जिम्मा पाएको थियो, तर केही समयपछि कम्पनीले काम छोडेपछि सुनिलजङ रायमाझीले निर्माणको ठेक्का पाएका थिए। रायमाझीले काम सुरु नगरी र अर्कैलाई ठेक्का दिएको भन्ने सुन्नमा आएको छ, मन्त्री शर्माले बताइन्। 4 लेनको सडक भारतको एक्जिम ब्याङ्कको लगानीमा निर्माण हुन लागेको र नेपाल सरकारले मात्र चाहेर ठेक्का तोड्न सम्भव नभएको उनको भनाइ छ। नेपाल सरकारले मात्र चाहेर ठेक्का तोड्न सक्ने अवस्था छैन। ठेक्का तोड्नु नै पर्ने अवस्था आए पनि सरकारले बजेट सुनिश्चित गर्नुपर्ने उहाँले बताउनुभयो।